समय भनेको धेरै एकदम हामी चाहिँ भारी बोक्न आएका छौँ। हामी यहाँ भारी पनि रहेको अवस्था छ यहाँनिर। हामी यहाँ धेरै कठिन छ, यहाँ जाडो किसिमको छ। अनि जाडो किसिमको भएको कारणले गर्दा यहाँ नाकबाट पुरा सिगाम आएर है पुरा यस्तो इनर्जी भइराखेको छ। अब यसो तल हेऱ्यो भने खोला छ है। यसो ट्याक्क लाएर हामी पारी हेऱ्यौँ भने ट्याक्क लाएर पारी हेर्नुहोस् है श्रोताहरू, यसो ट्याक्क लाएर पारी भिडियो ओपन हुँदैछ होला जस्तो पनि लाग्छ, तर यता चाहिँ भिड छ। अनि ट्याक्क लाएर माथितिर चाहिँ ठ्याक्कै अहिले ऊ आगो चाहिँ निभ्यो, ट्याक्क लाएर आगो निभ्यो भन्ने बेला चाहिँ अब आगो लाग्यो आगो लाग्यो भन्दै गर्ने क्रममा चाहिँ आगो चाहिँ निभिसक्यो। र यहाँनिर ट्याक्क लाएर हामी चाहिँ यहाँ पखेरामा छौँ। यति बेलाको भारी बोक्न आएको समयमा चाहिँ हामी भारी नचिनेर चाहिँ अब ठ्याक्कै भारी बोक्ने टाइमतिर चाहिँ जाँदैछौँ है। त्यो तर यहाँ कहाँ ओझारेको यो घत्ता अरे है, त्यही भएर फेरि भारी पनि कहाँ छ कहाँ छ। अब यसो ट्याक्क लाएर चाहिँ हामी दर्शक श्रोताबिन भन्दैन मैले, म एक्लै मात्रै खिचेको है फेरि, त्यही भएर गाह्रो छ यहाँ, जाडो चाहिँ बहुत हुँदो रहेछ यहाँ। त्यही भएर हामी चाहिँ ठ्याक्कै जाँदैछ है। अब यस्तो टाइममा हिँड्नु पनि पर्यो। सो यो न्यु खिच्नको लागि चाहिँ अब यसो यस्तो झाडीहरू चाहिँ हेर्नुहोस् त, पुरा झाडीहरू चाहिँ खतरा रहेछ। यो झाडी भएको कारणले गर्दा चाहिँ अलिक यति जाडो चाहिँ हुँदैन थियो है। ट्याक्क यहाँ भारीहरू चाहिँ रहेछ फेरि है। यहाँ भारीहरूको खरको भारीहरू चाहिँ यहाँ पुरा खरको भारी पसाल्नु भएको छ। यो भारीहरू चाहिँ कसको हो थाहा भएन। यहाँ त्यो भस्केको कुलो लग्नको लागि चाहिँ यहाँ पुरा भारी चाहिँ गराएको रहेछ। अब स्याट ठ्याक्क लगाएर हामीलाई थाहा भएन होइन। जाडो बहुत छ, बाटो तेर्सो छ, यहाँ नेटले काम पनि गर्दैन। माथि ढुरीतिर हेर्नुहोस् त केही छैन यहाँ, यहाँ हामीलाई गाह्रो छ यार। त्यही भएर यहाँ ठ्याक्क लगाएर हेर्नुहोस् त, भारी बोकेर कसले लग्ने हो है। यो भारी धेरै पनि छ हौ, भारी त गाह्रो पो छ त हौ हामीलाई त। ठ्याक्क यो हेर्नुहोस् त, यहाँ भारी बसालेको छ बाटोमा।